नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निजी क्षेत्रको सबैभन्दा ठुलो छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको अधिवेशनबाट नीतिभन्दा पनि बढी नेतृत्व चयनको प्रक्रिया प्रारम्भ भएको छ। तर नीति र नेतृत्वको बहस उद्योग वाणिज्य महासङ्घमा हुँदै आएको छ र विशेष गरी महाधिवेशनमा अधिवेशनमा नीतिभन्दा पनि नेतृत्वको विषय बढी चर्चा हुने गर्छ र नेतृत्वमा नै बढी प्राथमिकता दिने गरिन्छ। तर उद्योग वाणिज्य महासङ्घले नीतिमा पनि अब बहस गर्नुपर्छ र पेचिलो बहसको खाँचो छ, किनकि मुलुकको मूल राजनीति परिवर्तन भएको छ र जुन खालको राजनीति परिवर्तन र तरङ्ग आएको छ, अब व्यवसायी उद्योगी व्यवसायीले पनि अब नीतिगत समृद्धिको विषयमा चासो राख्नुपर्छ भनेर विज्ञले त्यो खालको मत जाहेर गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न अधिवेशन र नेतृत्व, नयाँ सरकार, बालेन शाह नेतृत्वको नयाँ सरकार र त्योसँगै उद्योगी व्यवसायीले बालेन शाह अथवा सरकारको पछिल्लो एक्सनप्रति आशा र अपेक्षा र शङ्का दुवै व्यक्त गरेका छन् र जुन खालको सरकारले सुशासन समृद्धिको नाममा उद्योगी व्यवसायीहरू पनि जहाँ जुन एजेन्डा अथवा जुन मुद्दाहरूमा जोडिएका छन् त्यसबाट निजी क्षेत्रमा अपेक्षाका साथ त्रास पनि देखिएको छ। यसलाई उद्योग वाणिज्य महासङ्घको आसन्न अधिवेशनमा यी विषयहरू बहसको रूपमा उठान हुन्छन् कि हुँदैनन् भन्ने पनि सवाल उठेको छ। नेपालमा नीतिगत समस्या छ र यो सरकारबाट नीतिगत समस्याको अन्त्य हुन्छ भन्ने पनि निजी क्षेत्रले त्यो खालको अपेक्षा राखेको छ। सँगै सरकारको काम र त्योसँगै निजी सरकारको अहिलेको जुन खालको दृष्टिकोण, भूमिका र उनीहरूले जुन खालको देशमा आमूल समृद्धि हुँदाखेरि उद्योग, उद्योगी व्यवसायीको पनि विषय उठान हुनुपर्छ भनेर जुन माग गरेका छन्, यो झन्डै दुई तिहाईको सरकारले त्यसमा विश्वस्त पार्नुपर्छ भन्ने अपेक्षा राखेका छन्। आज हामी विशेष गरी उद्योग वाणिज्य महासङ्घको आसन्न अधिवेशन, नेतृत्व, नीति, नयाँ सरकार र त्योसँगै अपेक्षा र त्योसँगै आर्थिक समृद्धिका मुद्दा, लगानीको वातावरण, अर्थतन्त्रको अवस्था लगायतका समग्र अहिलेका ताजा विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घमा वस्तुगत तर्फका उपाध्यक्षको उम्मेद्वार एवं सफल व्यवसायी शिव प्रसाद घिमिरे। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिक छु।
अब म छलफल चाहिँ तपाईँको यहाँबाट गर्छु कि तपाईँको पुस्तकबाट गर्छु? म शिवप्रसाद घिमिरेको पुस्तक जो एउटा आत्मकथा पनि हो, शून्यबाट सुरु, र शून्यबाट सुरु गर्दाखेरि पनि व्यापारमा अपार सफलता अनि सम्भावना र चुनौती कसरी सम्भव रह्यो? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि अनि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद सुनिलजी। अब एउटा त शून्यबाट सुरु भनेर अन्य चिज शून्यबाट भन्दा नि अब भनौँ न, अब हामी त गाउँमा ललितपुरको एउटा पहाडमा जन्मिया।
मैले यो प्रश्न चाहिँ मैले अलिक राखेँ र यो राख्नुको कारण चाहिँ यो
ठिक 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 छ,
सरकारले पनि अब देश बनाउने शून्यबाट सुरुवात गर्ने भनेको छ कि।
मैले त्यहीँ जाँदैछु। अब एउटा त अब हाम्रा पुर्खाहरू उद्योगी व्यवसायी घरानाको मान्छे परिएन, पारिवारिक पृष्ठभूमि भने खेती किसानी पुर्खाहरूबाट भयो। अब व्यापार चाहिँ सानो घुम्ती पसलबाट सुरु गरे भनेपछि बिजनेसको सेक्टरमा चाहिँ शून्यबाट भनिएको हो। मतलब दाल भात खानैको शून्य अवस्था चाहिँ थिएन, होइन भनौँ न, जग्गा जमिन खेतीपाती सबै कुरो भएको पुर्खाले गर्दै आउनुभएको रह्यो। बिजनेस चाहिँ मैले नै सुरु गरिहालेँ। यहाँले पुस्तकको त्यो आत्मकथाको भन्नुभयो, मैले करिब 3.5 वर्ष लगाएर त्यो प्रेरणादायी पनि हुन्छ। खास गरी मेरो भावी पुस्ताहरूले हाम्रो चाहिँ के भन्छ व्यापार कहाँबाट सुरु भएर रहेछ त भनेर, जस्तो मेरो छोरा बुहारी नाति नातिना इभन मिसेसलाई पनि त थाहा छैन म कहाँ जन्मी, व्यापार कहिलेबाट थालेँ।
तपाईँको दोस्रो पुस्ता पनि त व्यवसायमा आइसकेको छ अनि?
होइन, दोस्रो पुस्ताहरू त चाहिँ झन्डै 1.5 दशकदेखि व्यवसायमा आइसकेको छ। तर यो आत्मकथा भने चाहिँ त्यो एउटा दस्तावेज, मेरो भावी पुस्ताहरूको लागि दस्तावेजको रूपमा राखिदिँदाखेरि विगतलाई सम्झिन सजिलो हुन्छ भनेर त भ्याउँदैन। अब त्यो सबै त सकिएन होला, जति सकियो जे हो त्यो फेरि कम यदि यहाँले अध्ययन गर्नुभएको छ भने त्यो अर्ग्यानिक छ, जस्ताको तस्तै
मैले पढाएको छु। त्यहाँ उल्लेख गरेका विषय प्रसङ्ग र जुन जुन तपाईँले दुःख सुख समस्या सङ्घर्ष जति नै त्यहाँ उतार्ने प्रयास गर्नुभएको छ त्यो यथार्थपरक तपाईँले भनेको जस्तै त्यो अर्ग्यानिक हो, काहीँ कतै रङ रोदन कतै गरेको छैन,
हो, अर्ग्यानिक हो। त्यसमा कुनै कहीँ कतै डेन्ट पेन्ट कहीँ त्यहाँ फुलबुट्टा भरेर त्यसलाई रोचक बनाउने या राम्रो बनाउने, दुःख लुकाएर सुखहरू मात्रै उजागर गर्ने या कुनै चाहिँ समस्याहरूलाई ओझेलमा पारेर राम्रो कुरा मात्रै राख्ने, त्यो
कुनै घटनाक्रमसँग जोडेका विषय प्रसङ्ग सबै यथार्थ हो।
सबै सबै जे हुन् त्यो जस्ताको तस्तै छ। अब सबै त्यो बुकभित्र समेट्न सकिएन होला, जति मैले सम्झन सकेँ त्यसलाई मैले चाहिँ जस्ताको तस्तै पुस्तकमा, किनभने मेरो त्यो बुक बेच्ने उद्देश्यले बनाएको नि होइन, त्यो मैले भावी सन्ततिको लागि एउटा दस्तावेज र अब केही जुन मुलुकभित्र केही पनि गर्नै सकिँदैन भनेर देश छोड्ने विदेशी चाहिँ उत्साहित हुने युवा हुँदैन
होइन, यो मुलुकमा केही पनि हुँदैन, यहाँ जे छ यहाँको तपाईँले भने जस्तो यहाँ केही पनि हुँदैन, अथवा आम मानिसलाई परेको जस्तो यहाँ केही पनि हुँदैन, यहाँ हुन्छ, यहाँ व्यापार के को हुन्छ, निराशाको भन्दा बाहेक अरू व्यापार हुँदैन भन्ने एक किसिमको भाष्य स्थापित छ।
हो। भाष्य निर्माण भएकोले त्यो चाहिँ पुस्तकले त्यो कुरो होइन भन्ने एउटा पनि गर्न सकोस् भन्ने, अपार भन्ने त त्यस्तै हो। तर पक्कै चाहिँ के हो भने मैले अब आजको मितिमा आइरहँदाखेरि हजारौँलाई रोजगारी दिएको छु, राम्रै अङ्कमा राजस्व बुझाएको छु, झन्डै अब थानगन्ती सानातिना साना ठुला सबै तरिका मिलाएर विभिन्न क्षेत्र मिलाएर झन्डै 5 दर्जनभन्दा माथि नै कम्पनीहरू सञ्चालनमा छन्। भनेपछि मैले त्यसबाट के सन्देश दिन खोजेको भने एउटा त मेरो भावी सन्तति र परिवारलाई पनि त्यो एउटा सुरुवात कहाँबाट भन्ने एउटा चाहिँ के भन्छ दस्तावेजको रूपमा अध्ययन गर्नुहुन्छ हो।
एउटा चाहिँ त पारिवारिक दस्तावेज हो, तर एउटा चाहिँ आम युवाहरूको लागि अथवा व्यवसाय गर्न इच्छुकहरूलाई
एउटा त्यो चाहिँ आम युवा युवती व्यवसाय गर्ने यो मुलुकभित्र बसेर के पनि हुँदैन भन्ने चिजलाई त्यसले चिर्न सक्छ भन्ने पनि मेरो बुझाइ हो। किनभने त्यो यथार्थपरक पनि छ र गर्दा हुन्छ भन्ने त्यो एउटा उदाहरण पनि हो।
भनेपछि यो शून्यबाट सुरुवात भन्ने पुस्तकको चाहिँ तपाईँ सुकुम्बासीबाट यति ठुलो व्यवसायको साम्राज्य खडा गरेको आशय चाहिँ होइन, दाल भात तरकारी खाने थियो पारिवारिक अवस्था नाति हो, तर व्यावसायिक रूपमा चाहिँ शून्यबाट सुरुवात भयो।
म अब पारिवारिक रूपमा जमिनदारकै नाति परेँ हो। सुन्ने त्यो
शून्य भन्दाखेरि ठ्याक्कै त्यो दिन एउटा प्रसङ्ग गर्छु म, शून्यबाट सुरुवातको त्यो शून्य समयको सुरुवाती के थियो?
सुरुवाती कस्तो भयो भने म उमेरले 13 वर्षको थिएँ जुन दिन मैले त्यो सानो एउटा घुम्टी पसल, अब त्यो ठाउँ पछि त्यसलाई परिभाषित शब्द फरक छ भनौँ न, सुदूरपश्चिम गयो भने त्यसलाई खोका भन्छन् होइन, अब यता पूर्व र मध्यतिर भनौँ न भन्दा घुम्टी भनिन्छ, त्यो घुम्ती पसल आफैले निर्माण गरेर मैले त्यो स्कुलको नजिकै थियो, यो मकवानपुर जिल्लाको तत्कालीन अहिले अब गढी गाउँपालिका भन्छ, हेटौडा नगरसँग जोडिएको एउटा सानो गाउँ जहाँ मेरो खेतीपातीहरू जमिनहरू पनि थियो र चाहिँ त्यहाँनिर मैले त्यो पसल राख्ने एउटा सोच बनाएँ र मैले अनि फ्यामिलीबाटै अलिअलि पैसा मलाई सम्झना भएअनुसार त्यो टाइममा अब यो आजभन्दा 47 वर्ष अगाडिकै कुरो होला।
ए घुम्ती पसल। कुन ठाउँमा? 47 वर्ष अघिको कुरा, मभन्दा त झन्डै 10 वर्ष जेठो।
त्यो बेलामा मैले 1300 रुपियाँ चाहिँ पुँजी भनौँ न, पुँजी निर्माण गरेँ। त्यो सबैसँग मागेर, सबैसँग भन्नाले परिवारकै चाहिँ के भन्छ अग्रजहरूसँग। म त केटाकेटी मान्छे, मसँग त पैसा भन्ने कुरो भएन, 12-13 वर्षको बालकसँग के नै हुन्छ र होइन। मैले चाहिँ बुवा मम्मी दाईहरू सबैसँग, दिदीहरू भनौँ न मभन्दा सिनियर परिवारमा जो हुनुहुन्थ्यो सबैसँग कोहीले 200, 100, 500, यसरी 500 पनि होइन 300 माथि कसैबाट पनि भएन।
1300 रुपियाँ जम्मा भयो।
1300 रुपियाँ जम्मा गरेपछि अनि मैले चाहिँ त्यो काठको घुम्टी निर्माण गर्न सुरु गरेँ। निर्माण गर्न सुरु गरेपछि अब त्यतिखेर खालि त्यो काठ चाहिँ चिर्नलाई मात्रै लाग्ने नै हो जङ्गलमा, त्यतिकै अब ढलापडा पनि हुने, अब ठाडै काट्दा नि हुने
पछि घुम्ती बन्यो, व्यापार सुरु भयो।
सुरु भयो।
पैसा 1300, 1300को जो हो पारिवारिक सदस्यबाट, त्यहाँबाट पुगे सुरु भएको शिवप्रसाद घिमिरेको आज 47 वर्षको यो व्यावसायिक यात्रामा लामो आज त्यो 1300 रुपियाँको सुरुवातको व्यापार आज कति हजार करोडमा पुग्यो?
सदस्यबाट यात्रा लामो छ, यात्रा लामो छ, निरन्तर त्यो यात्रालाई मैले विश्राम दिनँ।
मेचीदेखि महाकालीसम्म तपाईँको व्यापारको विस्तार हेर्दाखेरि आज कति पुगेको छ?
अब ठ्याक्कै त्यसरी जोडेको त छैन, तर अब एउटा एउटै आयोजनाहरू नै हजारौँ करोडका चाहिँ आयोजनाहरू पनि ब्याङ्क वित्तीय संस्थाको सहयोगमा निर्माण गर्दैछु, भइरहेछन्, निर्माण भइरहेछन्, कति सम्पन्न भइसके समूहमा। भनेपछि अब त्यसलाई हजारौँ करोडमा सम्झिँदा हुन्छ होला। ठ्याक्कै मैले हिसाब निकालेर यति भनेर चाहिँ छुट्याएको छैन।
आज त्यो व्यापार हजारौँ करोड पुगेको छ,
गर्दाखेरि हुन्छ, तर धैर्यता र निरन्तरता, साहस, इमान्दारिता र एउटा चाहिँ के विचलित नभइकन, कुनैमा पनि लाग्दाखेरि विचलित नभई मनलाई तरङ्गित नबनाइकन, भनौँ न यता हेरे त्यो राम्रो, उता हेरे त्यो राम्रो भनेर अल्मलियौँ भने कहीँ पनि पुगिँदैन।
हुँदो रहेछ।
एउटै बाटोबाट यात्रा गरिरह्यो भने अवश्य नै एउटा गन्तव्यमा पुगिन्छ भनौँ न।
त्यही त आजको दिन शिवप्रसाद घिमिरेलाई के भन्छन् मानिसहरूले? पेट्रोल किङ भन्छन्।
त्यसरी नै अब गाली गर्दा पनि ग्यास तेलको कुनै इस्यु आयो भने अब त्यो खास गरी अब आम पब्लिकले बुझ्ने पनि त्यही हो र सञ्चार माध्यमले बुझ्ने पनि त्यही हो। गाली गर्दा नि शिव घिमिरेको नाम जोडेरै समाचार बन्छ, कुनै राम्रो कुरोलाई हुँदा नि नाम जोडिन्छ, जसरी भए नि जोड्ने प्रचलन चाहिँ छ। किनभने अब मैले पेट्रोलियम सेक्टरमा पनि मात्रै पनि अब मेरो यो खानदानी व्यवसाय होइन त भनि नै हालेँ, झन्डै 3.5 दशकभन्दा माथिको पेट्रोलियम व्यवसायमा म संलग्न रहेँ छु, आज पनि छँदैछु भनौँ न। दुई पटक म पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसनको अध्यक्ष भएँ। LP gas, Nepal LP gas उद्योग सङ्घको पाँचौँ पटकमा यो पल्ट छोडेको, यता नेपाल उद्योग वाणिज्य महासङ्घतिर जाने उद्देश्यले धेरैतिर भ्याइँदैन पनि भन्ने लामो पनि भयो। भनेपछि झन्डै 20औँ वर्ष त मैले नेतृत्वमै बसेँ ती दुईवटा संस्थामा रहेर। 20औँ वर्ष 2 दशक आसपास त मैले पेट्रोलियम सेक्टर, ग्यास र तेलको सेक्टरमा नेतृत्वमै बसेको हो। त्यसले गर्दा चिन्ने त्यो जुम्लाको मान्छेले चिन्ने पनि नामले पक्कै चिन्नु भएको छ,
शिवप्रसाद घिमिरे भनेको पेट्रोल र ग्यास, ग्यास पनि सँगै आउँछ फेरि।
आउँछ। त्यो अब दुइटै म सँगै लिएर गइरहेकोले अब म मेरो फेरि अब लगानीकै हिसाबले हेर्ने हो भने पेट्रोलियम सेक्टरमा नेपाल सरकार पछाडिको, आयल निगमभन्दा पछाडिको तिनटै सेक्टरमा छ मेरो। ट्रान्सपोर्टमा पनि छ मेरो, पेट्रोलियम ट्रान्सपोर्टेसनमा पनि छ, 7-8वटा ग्यास उद्योगहरू पनि रह्यो। पेट्रोल पम्प चाहिँ अब पार्टनर र सिङ्गल गरेर 44वटा जति थियो देशभरिमा महाकाली थियो, तर अहिले चाहिँ घटाएको छु, 10-12 मात्रै बाँकी छ।
मेची महाकालीमा 44वटा। ए
तर त्यो के छ भने जति छ त्यो अब सिङ्गल छ। पार्टनरसिपहरू के के थियो देशभरि छरिएको थियो। अलि पछिल्लो अवस्थामा चाहिँ अलि कन्ट्रोल गर्न गाह्रो भयो। उमेरले पनि 62 वर्ष भयो, कति भागादौडी गर्ने भनेपछि अनि मैले अलि जहाँ जहाँ पार्टनरसिपहरू थियो उहाँहरूलाई तपाईँहरूले सम्हाल्नुहोस् भन्ने हो, कहीँ बेचियो।
62 वर्ष पुग्नुभयो।
त्यसो गरेर अहिले पेट्रोल पम्प चाहिँ 8-10वटा मात्रै बाँकी छन्।
है, तपाईँलाई कति उद्योग त थाहा पनि हुन्न होला, कहाँ कसरी चलिरहेछ होला, थाहा हुन्छ?
होइन, थाहा छ, थाहा छ।
मैले पुस्तक पढ्दाखेरि झन्डै 64-65वटा उद्योग त तपाईँको उद्योग
पुग्न उद्योगै नभनौँ, अब व्यवसाय सानातिना सबै थरी गरेर फरक क्षेत्र छ फेरि बिल्कुलै एकअर्कासँग।
व्यवसायहरू,
जस्तो अब कृषि
हाइड्रो पावरदेखि चक्लेटसम्म, चक्लेटदेखि पेट्रोलसम्म छ तपाईँको व्यवसाय त।
होइन, अब मेरो अब जस्तो कृषिमा भन्ने हो भने चियाहरू छ, सानो एउटा उद्योग पनि छ, 3000 रोपनी जति पार्टनरसिपमा छ।
कृषि भन्छ।
त्यो आधा उमेश श्रेष्ठ हुनुहुन्छ नि, उहाँ र मेरो कम्पनी हो त्यो सगरमाथा टी स्टेट भन्ने। त्यसै गरेर एउटा 60 बिघा जतिमा निजी वन लगाएको छु मोरङमा, निजी वन छ।
ए निजी वन।
त्यहाँ टिम छौँ, 4-5 जनाको टिम, तर त्यसको नेतृत्व नि मैले गर्दै आएको छु।
अनि
त्यो करिब 17-18 वर्ष कति भयो होला। अहिले त विशाल जङ्गल छ। राज्यको वन सम्बन्धी अध्ययन गर्नु पर्यो प्राइभेटमा भने त्यहाँ लगेर भिजिट गराइन्छ, एउटा नमुना जस्तै छ। भनेपछि डिफ्रेन्ट सेक्टरमा चाहिँ मेरो अब सानोतिनो एउटा त अनुभवबाट नि एउटै जिस्टमा के हो भने गर्दा हुन्छ भन्ने सन्देश दिन मात्र खोजेको
गर्दा हुन्छ, सम्भावना छ। दिनमा 3600 युवाले मुलुक छोड्छन् भन्ने तथ्याङ्क छ र कुनै समय शिव घिमिरेलाई पनि मुलुक छोड्दाखेरि हुन्थ्यो होला, तर दृढ इच्छा शक्ति र त्यो एउटा सङ्कल्पको कारण आज शिव प्रसाद घिमिरे आज यो टावर खडा गर्न सफल भएको छ।
छ। हो, मुलुक छोड्नु नै पर्दैन, सम्भावना अत्यन्तै छ। तर एउटै कुरो चाहिँ अब यो नयाँ सरकारको निमित्त भनौँ न, एउटा त अब सिङ्गो निजी क्षेत्र उत्साहित पनि छ। किन के मानेमा उत्साहित भने हरेक 6-6 महिनामा सरकार बन्ने, हरेक 6 महिनामा सरकार ढल्ने, यो मुलुकमा यो झन्डै दुई दशक जस्तै आसपास भयो होला, त्यो बाहेक केही पनि भएकै थिएन। परिसान मतलब निजी क्षेत्र अत्यन्तै मर्माहत भएको भनेको नै, किनभने नीतिगत रूपमै कमजोर भएपछि अत्यन्तै त्रसित थियो। अब आशा के पलाएको छ भने 2/3 नै भन्दा हुन्छ, एकाध दुई ठुलो कुरो एउटै पार्टीले दलले सरकार बनाएको छ। अब कमसेकम राम्रो काम गर्यो भने अब कति वर्ष जान्छ, जस्तो भारतमा मोदी सरकार लामै चलेको छ, राम्रो गर्न सक्यो भने लामै जाला, नहुँदाखेरि पनि एटलिस्ट 5 वर्ष एउटा सरकारले शासन गर्छ भन्ने कुरो त ढुक्क भयो नि, आशा गर्न सकियो नि, भरोसा गर्न सकियो।
आशा गरौँ र त्यो भरोसा गरौँ र 5 वर्ष चलोस्।
त्यो चल्नै पर्छ तब मात्र। तर चल्ने मात्रै होइन, चाहिँ जुन लगानी मैत्री वातावरण नभएको भनिएको एउटा यही अघि मैले भने जस्तो राजनीति अस्थिरता, अर्को भनेको नेपालमा मौजुदा ऐन कानुन नियम कोही 2007 सालका छन्, कोही 13 सालका छन्, कोही 27 सालका छन् भनेपछि त्यो बेलाको लागि त्यही ठिक थियो होला।
अनि तर आजको लागि, आजको दिनमा
आजको युगमा त्यसमा आमूल परिवर्तन जरुरी छ। पुनर्लेखन होला, खारेज होला, संशोधन होला, भनौँ न ऐन कानुन नियम कार्यविधि यी सबैमा समग्रमा फेरि एक अर्कोसँग लिङ्केज छ कि जोडिया छ। एउटा चाहिँ आर्थिक ऐनले एक थरी भन्छ, अर्को चाहिँ के भन्छ कालोबजारी ऐनले त्यही कुरालाई अर्को व्याख्या गर्छ, अर्को चाहिँ के भन्छ गुणस्तर ऐनले अर्कै भन्छ।
अर्को ठाउँले भन्छ
भनेपछि त्यो त सबै राज्यको ऐन कानुन भनेर त जुन चाहिँ पल्टाउँदाखेरि नि एउटै भाषा बोलिनुपर्छ नि, त्यो छैन। भनेपछि यो चिज सुधार गर्यो भनेदेखि लगानी मुलुकभित्रै पर्याप्त छ र बाह्य लगानी आउनलाई पनि लगानीको सुरक्षा, लगानीकर्ताको सुरक्षाको ग्यारेन्टी हुने बित्तिकै सम्भव सुरक्षा हुन्छ।
लगानीको सुरक्षा र लगानीकर्ताको सुरक्षा ग्यारेन्टी भयो भने हुन्छ। ल यहाँ आउँछ, अब त्यस पनि आउँछ, अरू पनि थुप्रै प्रसङ्ग छ। अब म ठ्याक्कै तपाईँ उद्योग वाणिज्य महासङ्घको आसन्न वैशाख 21 र 22 गतिको होइन अधिवेशन र त्यसमा तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगततर्फको उपाध्यक्षको प्रतिस्पर्धी होइन, तपाईँले एजेन्डा थुप्रै राख्नु भएको छ।
हो, हजुर,
अब सचिवालयको पुनर्संरचना, वस्तुगत परिषद र नीतिगत पैरवी, स्टार्टअप, कृषि र निर्यातमा नयाँ मोडल, ऊर्जा र पर्यटनमा रणनीतिक पहल, निजी क्षेत्रको सुरक्षाको कवच लगायतका विषयहरू तपाईँले राख्नु भएको छ भने सुरक्षित निजी क्षेत्र सशक्त महासङ्घ तपाईँको नारा छ।
बिल्कुल
भनेपछि उद्योग वाणिज्य महासङ्घको नेतृत्व लिने अब।
लिनै पर्यो। धेरै लामो प्रतीक्षा पछाडि लिँदैछु, जाँदैछु भनौँ न, किनभने मेरो नेपाल उद्योग वाणिज्य महासङ्घमा कुनै न कुनै रूपले आबद्धता झन्डै 2 दशक क्रस भएको छ र मैले कहिले पनि नेतृत्वमा गएर प्रयत्न गरेर असफल भएको होइन, मतलब जाने इच्छा नै राखिनँ। त्यसका पछाडि अब थुप्रै कारण थिए, अघि यहाँले पनि भनि नै सक्नुभयो। एउटा त म आफ्नो पेसा व्यवसाय विस्तार या त्यसको मजबुती, संरक्षण, त्यसको व्यवस्थापन र घर परिवारमा चाहिँ बिजनेसहरू हेर्न सक्ने जनशक्तिको पर्खाइ, यी सबै कारणले म लामो समय चाहिँ आबद्धता भएँ। तर नेतृत्वमा जाने इच्छा नराख्नुको पछाडि ती कारण थियो। यो पछिल्लो पटक चाहिँ अब मैले के सोचेँ भने, अघि हामीले चर्चा पनि गरिसक्यौँ, मैले 47 वर्ष विभिन्न घुम्तीबाटै सुरु गरे पेसा व्यवसाय 47 वर्ष गरिसकेको छु। कसको लागि गरेँ भन्दा मैले मेरो परिवार र मेरो लागि, र अब त्यहाँभित्र त्यो जो जो चाहिँ आबद्ध हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा दसौँ हजार मान्छे त जोडिनुहुन्छ मैले गरिरहेको पेसामा, भनेपछि उहाँहरूको लागि गर्दै आएँ यहाँसम्म र अब पनि छोड्ने चाहिँ होइन, तर अब बाँकी जीवन, किनभने त्यो कम्प्लिटली मैले मेरो चाहिँ व्यक्तिगत, पारिवारिक र मेरो आत्मसन्तुष्टिको लागि गरेँ।
पक्कै पनि।
भनेपछि मलाई पछिल्लो अवस्था के आयो भने उमेरले पनि मैले अघि नै भने 62 भयो। अब विकसित मुलुकहरूमा हुने या सरकारी सेवामा भए रिटायर अवकाश लिने टाइम पनि हो, तर अवकाशै लिने चाहिँ होइन, म एक्टिभै छु, हेर्छु, गर्छु।
अवकाश लिने समय हो।
त मैले पछिल्लो अवस्था के एउटा अठोट गरेँ भने अब यो मुलुक हामी धरतीपुत्र, यो मुलुक हामी सबैको हो नि त, नेपाली सबैको, देश रहे मात्रै हामी नेपाली भनेर रहने हो।
हो।
भनेपछि यो जुन चाहिँ विदेश पलायनको या चाहिँ लहर जुन गइरहेको देखिन्छ, अनि विभिन्न देशहरूमा हेर्दाखेरि जुन रोजगारीमा गएका युवा युवतीहरूको अवस्था, खास गरी खाडी मुलुकमा उहाँहरूले गरिरहेको दुःख मेहनत र उहाँहरूले प्राप्त गर्ने पैसा भनेको 20-30 हजार त हो नि, 1200-1300 गल्फ कन्ट्रीहरूमा 1100-1200-1300 कति पासपोर्ट लगेर अर्कालाई बुझाएर एउटा चाहिँ के भन्छ भनौँ न मानव नै होइन जनावरको रूपमा एउटा बसमा हाल्यो, घर लग्यो, अनि त्यहाँ कति बजीदेखि ड्युटी हो त्यो गर्यो, फेरि बसमा हाल्यो, कहाँ लगेर राख्ने हो।
हो,
त्यसरी चाहिँ के भन्छ कुनै सुखले चाहिँ जीवनयापन गरिरहनु भएको छैन, रोजगारी गरिरहनु भएको।
पक्कै पनि।
त्यो चिज रोक्नको निमित्त पनि अब हामी सबैले यो सरकार पनि आशा लाग्दो सरकार निर्माण भएको छ। हामीलाई कुन दलले बहुमत ल्याएसँग म राजनीतिक रूपमा तटस्थ छु भनौँ न, मेरो कुनै आस्थावाद बोक्दिनँ, म नितान्त व्यवसायसँग आबद्ध छु,
तपाईँको वाद भनेको व्यवसाय।
व्यवसायवाद भनेपछि तर अब के भने कमसेकम ढुक्क भएर लगानी गर्न सक्ने वातावरण बन्यो भने जुन यो चाहिँ दिनमा 3300को एभरेज छ सायद,
हामी 3600 भन्छौँ, राज्यले 3300 3200को हाराहारी भन्छ।
एभरेज 33देखि 36 भनौँ न, जुन जाँदैछ त्यो एउटा भेल, त्यो एउटा मानव सागर र देशको आज कसरी चलिरहेको छ, रेमिटेन्सले चलिरहेको छ, हामी ढुक्क भएको छौँ। त्यो त कुनै वस्तु निर्यात गरेर आएको देशको आम्दानी होइन।
शिवप्रसाद घिमिरेको उद्योगमा उत्पादित वस्तु बेचेर आएको आम्दानी होइन, त्यो मानव शक्ति बेचेको हो।
भनेपछि त्यो मान्छे बेचेर होइन, त्यो भएको भए मुलुक मानव शक्ति बेचेको र यही मुलुकभित्र केही गर्ने उमेर समूहलाई पठाइँदैछ, जसको भनौँ न खाना खाए पनि पच्छ, कपडा पनि धेरै फेर्न सक्ने, जुत्ता पनि धेरै फेर्न सक्ने, त्यो उमेर समूह जुन चाहिँ तपाईँको 20देखि 40 समूह नै जान्छ नि त। भनेपछि यो मुलुकमा नभई नहुने उमेर समूहलाई हामी निर्यात गर्दैछौँ र त्यसबाट आएको रेमिटेन्सले देश चल्दैछ।
20देखि 40 45 सम्म जान्छ।
भनेपछि अब जस्तो अहिलेकै अमेरिका र खाडी मुलुकको द्वन्द्व योभन्दा नि अगाडि धेरै बढ्यो भनेदेखि त हाम्रा गएका चाहिँ ती रोजगारीमा गएका नेपाली दाजुभाइ दिदीबहिनी त सबै फर्किनुहुन्छ।
एकै ठाउँबाट 12 लाख फर्किन्छन्, एकै ठाउँबाट।
फर्किने बित्तिकै एउटा रेमिटेन्स रोकियो, अर्को उहाँहरूको रोजगारी गुम्यो।
त्यसपछि उहाँहरू नेपाल फर्किनुहुन्छ
नेपाल यहाँ हामीसँग रोजगारी छैन, दिन सक्दैनौँ भनेपछि सबै हो।
छैन। अब त्यसपछि अनि
यी सब कुरालाई हेरेर मैले अब मेरो 47 वर्षको अनुभवलाई मैले कहाँ जोड्न खोजेको हो भने 47 वर्षको डिफ्रेन्ट सेक्टरमा पेसा व्यवसायमा मैले व्यतीत गरिएछ। पछाडि फर्केर हेर्दा मलाई पनि त्यति लामो भयो कि भनेर त्यो दिनगणना मात्रै त्यो कुरो ख्याल भयो।
ख्याल भयो।
अनि यो निरन्तर यात्रा कहिलेसम्म? अब म पनि चाहिँ के भन्छ 47 वर्षको पेसा व्यवसायमा जुन जे मैले अनुभव हासिल गरेँ त्यो निजी क्षेत्र र मुलुकको लागि बाँकी मैले खर्चिएँ भने एउटा चाहिँ घरको चाहिँ 20वटा चाहिँ एउटा बिल्डिङको पिल्लर मध्येमा एउटा कुनै टेको भए पनि मैले पनि गर्न सक्छु कि यो मुलुकको लागि
यो मुलुकको लागि शिवप्रसाद घिमिरेको पनि योगदान रह्यो है है।
हो। अब भित्ता फोटो झुन्ड्याउने बाहेक त अब मर्द लाने त कसैले केही पनि होइन।
तपाईँले भन्नु पनि भएको छ, रोचक के छ भने तपाईँले पैसाले जीवन सजिलो बनाउँछ तर मूल्यले जीवन सुन्दर बनाउँछ।
करेक्ट। मैले अब एजेन्डा वाइज जानुपर्छ भन्ने हिसाबले
अझ यहाँ म त अझै म एउटा प्रसङ्ग जोड्छु। तपाईँले व्यावसायिक रूपमा मात्रै होइन कि यो मुलुकको परिवर्तनमा पनि ठुलो योगदान दिनुभएको छ। 62-63को आन्दोलनमा तपाईँले खोलेको एफएम, नेपाल एफएम त्यो यो गणतन्त्र यहाँसम्म ल्याउनको लागि ठुलो भूमिका छ।
मैले
माइतीघर मण्डलामा एफएम सुनाएर आन्दोलन सुरु भएको थियो। त्यतिखेर हामी विद्यार्थी थियौँ।
बिल्कुल सही हो, एकदम सही हो। मेरो यहाँ रवि भवन घरमै थियो। मलाई लाग्छ त्यो टाइमको सूचनाको स्रोत भन्ने दूरदराजमा नेपाल एफएम मात्रै थियो र पहिलो चाहिँ नेटवर्क नेपाल एफएम नेटवर्क भनेर नेपालको पहिलो मिडिया पनि हो नेटवर्किङमा, रेडियोमा। र अब त्यो मेची महाकाली भनौँ न, सूचनाको मुख्य स्रोत थियो। अब तत्कालीन अवस्थामा अब त्यो अलि लामै कहानी छ, दरबारबाट पटक पटक बोलाइयो। एज मेरो त्यो सिङ्गल कम्पनी थियो रेनबो एफएम भन्ने, त्यसको अब वान म्यान कम्पनी हो मेरो, म आफै त्यसको अध्यक्ष पनि अब जे भने पनि थिएँ। तर अब सञ्चारकर्मी म होइन, प्रोफेसनल चाहिँ होइन।
होइन, तपाईँ एउटा बुझेको तर लगानी गर्ने
अनि दुई चार पटकै त्यो चाहिँ पूर्व राजा ज्ञानेन्द्रले शासन सत्ता लिइसकेपछि दुई चार पटकै बोलाइयो, गएँ पनि। आज तपाईँको यो लोकप्रिय मिडिया मार्फत खुलासा म गरिदिन्छु।
खुलासा गरिदिनुहोस्।
गइयो पनि, गएपछि उहाँको प्रस्ताव थियो मिलेर चाहिँ सञ्चालन तपाईँको चलाउनु पर्यो भन्ने खालको थियो। अलि दबाबमूलकै थियो
पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँले भेट्नुभयो।
कम्प्लिटली भन्नु। अनि मैले त्यो कुरो स्वीकार्न सकिनँ। मैले भने मैले कुनै आर्थिक प्रलोभनको लागि मैले स्थापना गरे होइन। सञ्चार माध्यम भनेको चाहिँ निष्पक्ष सूचनाको स्रोत हुनुपर्छ भन्ने बुझेर नै मैले त्यो फेरि त्यो बेला रेडियोको लाइसेन्स लिनु बडो कठिन थियो। मैले त्यो कठिन बेलामै लिएको हो। यो निकै लामो कहिले होला वर्ष त मैले ठ्याक्कै बिर्सेँ, जो 2 दशकभन्दा बढी भयो होला।
खैर भइसक्यो। अनि
त्यो पछाडि चाहिँ अलि मलाई दबाब,
तपाईँलाई पूर्व राजा केन्द्रबाट दबाब पनि आयो, प्रस्ताव पनि आयो। त्यतिखेर पूर्व राजाले मन्त्री बाँड्ने चलन पनि थियो, मन्त्रीको चाहिँ प्रस्ताव आयो कि आएन?
त्यसरी त अब पद मिलेर गरौँ भन्ने जाउँ भन्दा त्यो सबै आउन सक्थ्यो होला, किनभने मैले त्यो सरी भनेर हिँडेँ।
आशय आशय सक्थ्यो।
पछि मैले अब म एउटा त सञ्चारकर्मी होइन, म प्रोफेसनल होइन, म एउटा इन्भेस्टर हो।
तपाईँले स्वीकार्नु भएन।
र सूचना भनेको आम नागरिकले सत्य तथ्यमा आधारित सूचना पाउनुपर्छ।
त्यतिखेर परिवर्तन लागि त्यो सञ्चार माध्यम खोल्नु नै ठुलो सङ्घर्ष थियो। त्यो त्यतिखेर भनेको चाहिँ कुइनोले पहाड हान्ने र ठेल्ने सरह थियो र त्यो आँट गर्नु नै ठुलो भयङ्कर अवस्था थियो।
अब पहाड हान्ने जस्तै, तर अब यहाँ तर अब यो मुलुकमा के भने
आज परिवर्तन त्यसै आएको छैन।
छैन, अब त्यो कसैलाई त्यसको मूल्य थाहा छैन। मेरो व्यक्तिगत त्यसमा ठुलै लगानी भयो, ठुलै नोक्सान रह्यो भनौँ न 20औं वर्ष चलाउँदाखेरि। तर कहिले पनि नेपाल एफएम कुनै राजनीति दल वा कुनै आस्था या चाहिँ तत्कालीन दरबार कसैको नभई निष्पक्ष एउटा सूचनाको माध्यमकै रूपमा
त्यतिखेर परिवर्तन लागि एउटा कोसे ढुङ्गा साबित भएको थियो। खैर मैले तपाईँले अहिले यो परिवर्तन कसरी आयो भन्ने मानिसको लागि एउटा सन्देश दिन खोजेँ मैले।
मैले त्यतिखेर मैले चाहेको भएदेखि के भने जुन खालको पटक पटकै बोलाइयो, म तेस्रो पल्टसम्म गएँ जस्तो लाग्छ। म एउटै कुरोमा अडिएँ। अलिकति पछि चाहिँ अब दबाब टाइपको पनि आएको थियो, त्यो सिधै उहाँबाट त होइन, आसेपासेबाट। र त्यहाँभित्र मेरो चाहिँ रिलेसनको मान्छेहरू पनि हुनु भएकोले गर्दा अब नभए त्यो अब खत्रै खालको पनि थियो पछि।
राम्रै जोखिम मोल्नु पर्थ्यो त्यतिखेर। त्यो जोखिम मोल्न पनि तपाईँ तयार हुनुभयो।
होइन, मैले त्यहाँ मेरो चाहिँ के भने जब मान्छेसँग कुनै स्वार्थ हुँदैन, आँखा जुदाएर जो कोही छ नि कुरा गर्न सकिन्छ।
पक्कै पनि मैले फेरि भने यो मुलुकमा यो अवस्था आउनुको एउटा कारणहरू मध्येको एउटा कारण मैले अहिलेको यो पुस्तालाई सुनाइदिएको मात्रै हो।
यो पुस्ताले बुझ्नै पर्ने, अदालतबाट मुद्दा हाल्ने खारेज गरियो, अदालतबाट सर्वोच्चबाट मुद्दा हालेर चाहिँ के भन्छ लियो।
बुझ्नुपर्छ। मुद्दा पर्यो।
अनि त्यो रेडियो मुद्दाको टाइमभरि सेना घरमा बसेको थियो, मेरै घरमा थियो। आर्मीको एउटा नेपाली सेनाको टिम 22 दिन बस्यो। एक किसिमले मलाई हाउस रेस्ट जस्तै होइन, त्यो निक्लन दिएन।
थ्रेट नै भयो अथवा चाहिँ
3 दिन कि कति त घरबाट बाहिर निक्लिन दिएन, नजर बन्द भनौँ।
नजरबन्दकै रूपमा राखियो। खैर त्यो म त्यति मैले भने त्यतिखेर हामी जानकार थियौँ। अब तपाईँको एजेन्डा भाइ उद्योग वाणिज्य महासङ्घको वस्तुगततर्फ शिवप्रसाद घिमिरेको उपाध्यक्षको उम्मेदवारको रूपमा तपाईँले मैदानमा हुनुहुन्छ, के छ एजेन्डा? एकदमै बुझ्ने भाषामा।
अब अहिले तपाईँको सञ्चार माध्यममा बाट सबै व्याख्या गर्न सकिँदैन, त्यसले गर्दा मैले एउटा चाहिँ प्रतिज्ञा पत्र भनेर नै यो निजी क्षेत्रका लगानी गर्दा उद्यमी व्यवसायीहरूको बिचमा खास गरी वस्तुगत सङ्घ महासङ्घको साथीहरूलाई बाँडेको छु र यो हाम्रो टिमले गर्ने नै यो हो भनेर दिए।
संक्षिप्त रूपमा के के छ?
संक्षिप्त रूपमा भनेको मैले छोटोमा भन्नुपर्दा एउटा नेपाल उद्योग वाणिज्य महासङ्घको 6 दशक लामो इतिहास छ र नेपाल सरकार पछाडिको
अर्को सरकार हो।
अर्को सरकार हो र निजी क्षेत्रको सबैभन्दा बलियो सरकारै त्यही हो र अर्थतन्त्रको पनि एउटा साझेदार, हिस्सेदार, सल्लाहकार सरकारको पनि भन्दा फरक पर्दैन। त्यो संस्था र त्यसको इतिहास विगतमा चाहिँ समय अनुकूल चल्दै आयो होला। आज मुलुकको राजनीतिक परिवर्तनदेखि लिएर मुलुकको आवश्यकता, मैले अघि नै भने, ऐन कानुन, निजी क्षेत्रलाई पैसा चाहिँदैन, सरकारले कर ट्याक्स छुट माफी दिनु पर्दैन भन्ने लाग्छ मलाई। घटाउनु पर्छ, करको दर घटाउने, दायरा बढाउने, राजस्व बढ्छ। मैले बुझे हुन त म चाहिँ के भन्छ त्यस विद्यार्थी होइन, म अनुभव बताउँदैछु।
अर्थशास्त्रीको विद्यार्थी पनि होइन, तर अनुभव बोल्छ।
अनुभव चाहिँ मलाई लाग्छ त्यो किताबमा उल्लेख भयो भन्दा लामै होला मेरो, भनौँ न।
त्यो अनुभव त तपाईँको पिएचडी गरेको छ रहेछ।
हजुर।
अनि
त सरकारको लागि पनि एउटा संसारको प्र्याक्टिस फेरि नियम भनेको मुलुक धनी हुने समृद्ध हुने भनेको निजी क्षेत्रले बनाउने हो। रोजगारी सिर्जना गर्ने भने नि निजी क्षेत्रले नै हो। भनेपछि त्यो क्षेत्रलाई यहाँसम्म आउँदा कस्तो भाष्य निर्माण गरियो भने ए यो निजी क्षेत्रका मान्छे अब कुनै ऐन कानुन बिचौले ठगे चाहिँ नाफाखोर,
यसरी भनौँ, व्यापारी व्यवसाय भनेको बिचौलिया, ठग, नाफाखोर, कर छली, भ्याट छली, यस्तै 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 छ बजारमा।
अब त्यो सारा कुरो यो मतलब भाष्य निर्माण यस्तो गरियो कि यिनीहरूले कुनै सुझाव लिएर आयो यो ऐन कानुन चाहिँ मुलुक समृद्ध हुनमा बाधक छ भनेर लिएर गयो भने पक्कै यसको भित्र यिनीहरूको केही इन्ट्रेस्ट लुकिया होला, स्वार्थ नभई किन आए, स्वार्थ समूह भन्ने भाष्य निर्माण गर्दा गर्दै मुलुक यहाँ यो चाहिँ अवस्था आइपुगेको छ।
स्वार्थ छ, स्वार्थ समूह।
कम्तीमा अब वास्तविकता बुझेर तत्कालै चाहिँ कार्यान्वयन गर्न सक्ने र गर्ने उद्देश्यका साथ चाहिँ निर्माण भएको सरकारसँग आशा गर्न सकिने अब अवस्था आयो, मतलब आयो छैन।
कुनै पनि गठजोड छैन, एकल छ, एक्लै सरकार एक्लै निर्णय गर्न सक्छ।
बस बस मतलब त्यो भनेको के हो भने अब मुलुक समृद्धतर्फ जान सक्छ भन्ने बुझाइ हो हाम्रो।
अनि
भने त्यो मुलुकभित्र रोजगारी सिर्जना नि हुने भयो, चाहिँ उद्योग व्यवसाय खडा हुने भयो, राजस्व वृद्धि हुने भयो, लगानीकर्ताको लगानीको प्रतिफल पनि प्राप्त हुने भयो, लगानी वृद्धि हुने भयो, अवसरै अवसर भयो, पलायन हुनबाट जोगिने भयो र गएकालाई पनि बिस्तारै आउने एउटा चाहिँ के भन्छ पुल बन्ने भयो।
उद्योग व्यवसाय खडा पनि हुने भयो, नयाँ उद्योग व्यवसाय पनि आउने भयो, राजस्व बढ्ने, युवा पुस्ताहरू पनि आउने भए, रोकिने। भनेपछि यी सबै विषयहरू जोडेर तपाईँले निर्वाचनको प्रतिबद्धता पत्र घोषणा गर्नु भएको छ।
बस बस बस। र अब नेपाल उद्योग वाणिज्य महासङ्घमा जाँदै थिएँ, अब समय अनुकूल त्यो पनि यो वर्तमान सरकार जुन स्पिडमा दौडिन खोजिरहेछ, अब नेपाल उद्योग वाणिज्य महासङ्घ पनि त्यही स्पिडमा दौडिनुपर्छ हो
अनि भदौ 23 र 24 गतेको जेनजी विद्रोह पछाडि अब उद्योग वाणिज्य महासङ्घ आफूलाई निजी सरकार भन्ने सरकारले पनि अब अबको परिवर्तन अनुसार आत्मसात गर्नु पर्यो।
हो भन्ने। अब स्पिड चाहिँ बढाउनु पर्छ, त्यसको मजाले सकिन्छ भनेरै लाग्यो।
तपाईँ सक्नुहुन्छ?
मैले अघि नै भने होइन, जति यो अवसर पनि हो, चुनौती त छ, तर यो अवसर पनि हो नि त, काम गरेर देखाउने हो नि त, टाइमै हो नि।
अवस्था त जटिल छ।
नेपाल उद्योग वाणिज्य महासङ्घ भने मेरो उद्योग वाणिज्य महासङ्घ भनेर प्रत्येक चाहिँ व्यवसायीलाई, त्यो चाहे ताप्लेजुङको होस्, चाहे जुम्लाको होस्, चाहे एउटा सडकको पेटीमा बसेर सागसब्जी बेच्ने एउटा व्यवसायी होस्, एउटा गाडीको टायर पङ्चर टालेर बस्ने एउटा व्यवसायी होस्, या त्यो मल्टिनेसनल कम्पनी चलाउने उद्योगी होस्, सबैलाई त्यो खालको अनुभूति दिनलाई सचिवालय सुधारदेखि लिएर आजको माग अनुसारको चाहिँ संरचना निर्माण गरेर चाहिँ यो सरकारको स्पिड घटी भए हामीले घचेडेर अझै बढाउने धकेलेर, यदि स्पिडमा जान चाहेको छ भने त्यहाँ हातेमालो गरेर जाने नेपाल उद्योग वाणिज्य महासङ्घ बनाउन सकियो भने सम्पूर्ण चाहिँ निजी क्षेत्रको पनि त्यहीँभित्र कल्याण छ र समग्र मुलुकको पनि त्यहाँभित्र नै चाहिँ के भन्छ समृद्धि छ।
ए भनेपछि नेपाल उद्योग वाणिज्य महासङ्घमा शिवप्रसाद घिमिरेले वस्तुगत तर्फको निर्वाचन जित्ने अवसर प्राप्त गर्यो भने घुम्ती पसलेदेखि लिएर 10,000 करोडसम्म व्यापार गर्नेहरूको पनि आवाज बोल्छ।
सबै सामूहिक हो नि, होइन होइन, यो मैले होइन होइन त्यसरी भाष्य निर्माण गरिन्छ, तर त्यो बुझाइ छ, त्यो फरक हो मेरो बुझाइ
यो धनीहरूको मात्रै संस्था होइन, यो अरबपतिहरूको मात्रै संस्था होइन, त्यो बुझाइ छ। अहिले तपाईँले भन्नु पनि नीतिगत रूपमा धेरै समस्या छ राज्यतर्फबाट।
छ।
तपाईँहरूको पनि अर्को समस्या छ। तपाईँहरू अधिवेशनमा जित्ने मात्रै कुरा गर्नुहुन्छ, नीतिको बहसै गर्नुहुन्न तपाईँहरू।
नीतिको छ त, यो नीतिको के के आवश्यक छ भनेर यहाँ यसैमा यो प्रतिज्ञा पत्रमै मैले दस्तावेजकै रूपमा यो त सबैसँग रहन्छ नि, तपाईँले पनि राख्नुभयो भने म नेतृत्वमा महासङ्घमा पुगिसकेपछि यो के हो, यसै गरेर मलाई बोलाएर सोध्न सक्नु।
नीतिगत बहसको पनि खाँचो छ। रहन्छ। नीति नेतृत्व मात्र होइन, नीतिमै बहस हुन्छ।
नेतृत्व भएपछि नीतिगत पैरवी गर्ने र सुधार गर्ने हो।
मुलुक बनाउने।
पहिला त त्यहाँ पुग्नु पर्यो नि, मतदाता भएपछि न उम्मेदवार हुन्छ, मतदाता हुनु पर्यो।
पहिला त मतदाता हुनु पर्यो।
म आज चाहिँ के भन्छ, अब हुन त महासङ्घमा कुनै न कुनै रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्धता भनिसकेँ, स्थल यातायात तथा पारवहन समितिको सभापतिको हैसियतमा छु, कार्यकारिणीमा छु। तर त्यो म जुन पोजिसनमा अहिले त्यहाँ छु त्यो पोजिसनबाट नीतिगत पैरवीमा बल पुग्दो रहन्छ।
ए भनेपछि पदाधिकारी भएपछि मात्रै नीतिगत पैरवी र बहसमा बल पुग्ने रहेछ।
पैरवी बहसमा बल पुग्ने रहेछ र त्यो चाहिँ के भन्छ त्यहाँ आफ्ना विचारहरू राख्ने, अरू साथीहरूको विचारहरू राख्ने। हामी त एउटा हेल्प डेस्क जस्तो नै त्यहाँ बनाएर सुझाव पनि सङ्कलन गर्छौँ।
अब
अब एउटा चाहिँ लिगल डिपार्टमेन्ट भनौँ न, कानुनी महाशाखा नेपाल उद्योग वाणिज्य महासङ्घभित्र बनाउँछौँ।
मान्छे महासङ्घमा
त्यो के को लागि मैले अघि भनेका नेपालका चाहिँ के भन्छ पुराना आज समय अनुकूल परिवर्तन गर्नुपर्ने ऐन कानुन नियम कार्यविधि संशोधन पुनर्लेखन खारेजी ती सबै कामलाई त एउटा चार महले बनाएर सरकारसँग बस्दाखेरि चाहिँ के भन्छ यो कारणले गर्दा मुलुक समृद्ध हुन बाधक हो, यसले देशलाई यहाँ पुर्याउँछ, रोजगारी यति सिर्जना हुन्छ, राजस्व यति बढ्छ, लगानीकर्तालाई यो बेनिफिट हुन्छ, त्यो लुकाउनु पर्दैन।
हो, व्यवसाय भनेको नाफा पनि कमाउने हो, शुद्ध नाफा कमाउने हो, अशुद्ध होइन।
नाफा कोही नाफा कमाउने हो, शुद्ध नाफा कमाउने, राज्यको चाहिँ नीति नियम ऐन कानुनभित्र कर ट्याक्स तिरेर सबै रिस्क लिएर यति कमाउँछ र लगानीकर्ताको सुरक्षा पनि कानुनले यसरी ग्यारेन्टी गर्छ भन्ने दस्तावेज लिएर जानलाई त्यो एउटा चाहिँ तपाईँको नेपाल उद्योग वाणिज्य महासङ्घभित्र कानुन महाशाखा बन्छ एक।
भित्र बसेर ए कानुन महाशाखा बन्छ अनि एक, अनि अरू
दोस्रो नम्बरमा भनेको हाम्रो मुलुक यो भनिन्छ नि दुई ढुङ्गाको तरुल, विशाल चाहिँ देशहरू चीन र भारतको बिचमा सानो देश छ, सम्भावना अपार छ, हिमाल तराई पहाड सबै छ।
छ।
त हामी के गर्न सक्दैनौँ भन्ने मेरो चाहिँ बुझाइ हो, मेरो व्यक्तिगत बुझाइ र वास्तविकता त्यही होला भन्ने लाग्छ। ती चाहिँ आर्थिक रूपले नि समृद्ध, भौगोलिक हिसाबले, जनसङ्ख्याको हिसाबले, सबै हिसाबले समृद्ध मुलुकसँग हामीले यहाँ चाहिँ ठुला इन्डस्ट्री लगाएर प्रतिस्पर्धा गर्न सक्दैनौँ। हामी कहाँ भएको सम्भावनाको सेक्टर 10वटा पहिचान गर्ने, प्रचुर सम्भावना भएका 10वटा
10 पहिलो
पहिलो चरणमा सबैले काम त गर्ने, तर पहिलो चरणमा 10वटा कृषि होला, पर्यटन होला, चाहिँ ऊर्जा होला भनौँ न, लगायत भनौँ न प्राथमिकतामा, राष्ट्रिय प्राथमिकतामा पर्ने पहिलो चरणमा 10-15 जे पनि होला, त्यो पहिचान गरेपछि त्यस्तैमा काम गर्ने र त्यसलाई रिसर्च सेन्टरको रूपमा एउटा छुट्टै महाशाखा त्यहाँ निर्माण गर्ने, चाहे त्यो विज्ञ स्वदेशी होस् विदेशी होस्।
गर्ने।
र एउटा चाहिँ तपाईँको गुनासो सुन्ने या सुझाव सङ्कलन गर्ने एउटा डेस्कमा भनेपछि देशभरिबाट सुझाव पनि त्यहाँ सङ्कलन भयो।
सङ्कलन भयो अनि
अनि अब त्यो चाहिँ अध्ययन महाशाखा भनौँला, के नाम दिनु होला भनौँ न, मेरो कल्पना भन्ने, र त्यो यथार्थमा आवश्यकता पनि हो, आजको आवश्यकता हो, हिजो परेन।
तपाईँले जित्नुभयो भने त्यो पुरा हुन्छ।
हुन्छ, हुनैपर्छ। मैले नजिते पनि गर्नुपर्ने चाहिँ त्यही हो, जित हारको कुरो भन्दा नि आजको आवश्यकता चाहिँ त्यो हो। जित्ने कुरो त पक्कै चाहिँ के भन्छ सहज हुन्छ।
तपाईँ जितिसकेपछि सहज हुन्छ नि त काम गर्न। अनि
भनेपछि अब हामीले गर्ने, यो मुलुकले गर्ने के हो भने हाम्रा मौलिक वस्तुहरू बेच्ने हो कि, जुन देशसँग जे छ त्यो बेच्ने हो कि। जस्तो खाडी मुलुक आर्थिक रूपले सम्पन्न भए कसरी भने उहाँहरूसँग तेलको कुवा थियो, स्रोत थियो, त्यो हामीसँग छ।
प्राकृतिक स्रोत साधन थियो, तेल थियो।
हामीसँग जस्तो बङ्गलादेशलाई ढुङ्गा गिट्टीको आवश्यकता छ, समुद्रै समुद्र छ, भारतलाई छ।
यी भारतलाई छ नि।
भनेपछि अब हामी धेरै कुरामा अल्मलिने होइन कि काँकड भिट्टाबाट हामी भूपरिवेष्टित मुलुक भन्छौँ। हामीलाई भारत सरकारसँग माग्ने जमिन मुनिबाट 200 मिटर चाहिँ के भन्छ टनेल खनेर जान बङ्गलादेशको बोर्डरसम्मलाई देऊ भनेर माग्ने, लिने के भनेर पनि थाहा हुनु पऱ्यो कि माग्ने माग्ने हो।
तपाईँ नयाँ कुरा राख्नुभयो। हाम्रो चिकन नेट छ नि त्यहाँ, हाम्रो जुन बङ्गलादेशसँग भारतसँग सम्बन्ध छ, थोरै समस्या छ।
अनि गएर तपाईँको बङ्गलादेश जम्मा 26 किलोमिटर हुन्छ, त्यो ठुलो कुरो भएन।
हामी टनेलै खनिदिन सक्छौँ।
टनल खनेर जाने, माथिबाट होइन, यो त्यो तिनवटा देशको कस्टम सस्टम झमेला। अब एउटा पहाड ढुङ्गा बङ्गलादेशलाई दिइदिने, ट्रेन चलाउने, पोर्टबाट आएको आयातित वस्तु त्यही ट्रेनले ल्याउँछ नेपाल, अनि यताबाट त्यो ट्रेनले ढुङ्गा गिट्टी बालुवा के चाहिने हो चाहिँ बङ्गलादेशलाई, बिजुली सबै त्यो टनेलबाट बेच्ने, बुझ्नु भएन? एउटा त
तपाईँ नयाँ कुरा ल्याउनु भयो तपाईँले।
ट्रान्सपोर्टेसन कस्ट आधा भयो हो, किनभने अहिले हामी सपोज $100 आइरहेको थियो भने त्यो त $50 घट्ने भयो नि त ट्रान्सपोर्टेसन। अनि हाम्रो प्राकृतिक स्रोत साधन डाँडा पहाड धेरै छन् त, हजारौँ छन् त, एउटा सम्म बन्यो भने त्यसलाई चाहिँ के भन्छ
अहिले यही सुकुमासी समस्या हल गर्न सक्छ।
हल गर्नु, त्यहाँ बस्ती बसाए भयो या कुनै सहर बनाए भयो या इन्डस्ट्रियल सहर भनेर त्यहाँ उद्योगै उद्योग लगाउने चाहिँ के भन्छ औद्योगिक क्षेत्र बनाइदिए भयो।
त्यही बसात पनि
भनेपछि त्यस्तै चिनसँग जे कुरो मैले अब किनभने हाम्रो भूबनोट प्रकृतिले फरक दिएछ। अब यो चिनसँग उत्तरी नाकासँग जोडिनलाई भारतसँग त हाम्रो चाहिँ के भन्छ खुल्ला नाका छ, समस्या भएन।
खुला नाका छन्, जति नै प्रशस्त छन्।
अब चिनसँग चाहिँ के भन्छ टनेल मार्गैबाट, किनभने अब हिमाली भूभाग धेरै पर्ने भएकोले टनेल मार्गबाट चिनको एउटा कुनै कनेक्टिभिटी जोडिने, ट्रेन होला या हाइवेसँग जोडिने या कुनै ठुलो सहरसँग जोडिदिने। अब हामी के भयौँ
हामी भू जडित भयौँ, अरूसँग पनि जडित हुन खोज्यौँ हामी।
हो, अनि सम्भावना जो जो हाम्रा वस्तु अनि त्यसरी बेच्ने हो।
तेस्रो मुलुकसँग हाम्रो सिधा कनेक्ट भयो सडकबाट।
हामी यहाँ ठुलो उद्योग लगाउने होइन, यहाँ हामी घरेलु उद्योग जस्तो ह्यान्डिक्राफ्ट होइन, हाते कागज, मतलब हामीसँग संसारमा फरक चिज छ नि त, फरक चिज छ,
प्रधानमन्त्री बालेन शाहले भने जस्तै जे छ त्यही बिक्री गर्ने।
त्यो जसले जे छ त्यो बेच्ने हो कि।
यो
हामीसँग ढुङ्गा
अमेरिका अथवा चाहिँ युरोप अथवा हामीलाई कुनै फ्राङ्कफर्ट हेर्नको लागि आउँदैन यहाँ, जे छ नेपालमा त्यही हेर्न चाहन्छन्।
त्यही हेर्नलाई आउने। अनि हामीसँग धार्मिक पर्यटक हुनसक्छ, सगरमाथा त अरू देशमा छैन, त्यसलाई कसरी मार्केटिङ गर्ने त्यो हुनसक्छ।
छैन,
र यहाँ जडीबुटी मतलब चाहिँ के भन्छ संसारमा नपाइने जडीबुटी हामी कहाँ छ, त्यसलाई यहीँ उत्पादन प्रशोधन भ्यालु एड के गर्दा हुन्छ।
लुम्बिनी छ,
सपोज मान्नुहोस् यार्से गुम्बा 8-10 लाख रुपियाँ र नै गइरहेछ, बिक्छ, किलोको बेचिरहेछौँ नि हामी, भनेपछि त्यो करोडौँ रुपियाँ मूल्यको चिज बनिरह होला, हामीलाई थाहा छैन हो, यहीँ आएको होला, त्यो पनि थाहा छैन।
गइरहेछ, थाहा छैन, त्यो बडा यहीँ आएको होला, थाहा छैन हामीलाई।
भनेपछि हामीले त्यो चिज अध्ययन गर्नु पर्यो, कुन देशमा गइरहेछ, त्यसबाट चाहिँ के भन्छ कुन वस्तु बनिरहेछ र त्यसको मूल्य कति एड भएर गइरहेछ र त्यो केमा प्रयोग हुँदैछ, टेक्नोलोजी के हो, त्यसको विज्ञ को हो, त्यही हायर गरे भयो नि नेपालले।
भनेपछि यस्ता यस्ता महत्त्वपूर्ण विषयहरू तपाईँले उठाउँदै हुनुहुन्छ कार्यकालमा यदि
यस्ता म मेरो भनाइ के हो मात्रै भने अब कति सम्भव हुन्छ थाहा छैन, तर परिवर्तन सम्भव छ, हाम्रै पालामा सम्भव छ, सुरुवात हुनुपर्छ एउटा सिस्टममा गएपछि।
हाम्रै पालामा परिवर्तन सम्भव छ, सुरुवात पनि हुनुपर्छ।
र अब यदि यो सरकारको चाहिँ प्रतिज्ञा के अरे के करार पत्र 100वटा भन्ने अनुसारको घोषणा अनुसार जारी छ, त्यो खुसीको कुरो हो।
करार पत्र, 100 एजेन्डा, 100 घोषणा सुरु भइरहेछ, अहिले जारी छ।
यदि त्यो हो भने र त्यो कार्यान्वयन 100% हुने हो भने निजी क्षेत्रको आजको आवश्यकता अहिलेसम्म माग्दै आएको कुरो के हो भने सुशासन र भ्रष्टाचारको अन्त, त्यो दुईटै चिज यो सरकारको नि प्राथमिकता, पहिलो प्राथमिकता।
पहिलो प्राथमिकता हो, पहिलो प्राथमिकता सरकारको।
भनेपछि अब के हो भने झन्झट रहित, यहाँ त कस्तो छ भने यहाँ किन लगानी हुँदैन सुनिलजी भने अरू धेरै टाढा जानु पर्दैन। म एउटा चाहिँ
तपाईँसँगै छ नि, तपाईँसँगै छ प्रशस्त अनुभव।
हाइड्रो प्रोजेक्ट बनाइरहेको छु। अहिले बनाइरहेको त्यो आयोजना 40% मात्रै सकिया छ, काम हुँदैछ। त्यो नेपाल सरकारले 62-63 अध्ययन गरेका रहेछ। मैले त्यो चाहिँ खुल्ला प्रतिस्पर्धाबाट लिएको त्यो आयोजना 47 मेगावाटको। त्यो 62-63मा चाहिँ अध्ययन कम्प्लिट भएको आयोजना नेपाल सरकारले आफूले बनाउनु भनेर नबनाएपछि 18वटा आयोजना चाहिँ बिडिङ गरेका थियो। सबै गएन, 5-6वटा गयो, त्यसमध्ये एउटा मैले ल्याएँ। यो लामो कहानी छ अहिले।
म संक्षिप्त
तर के संक्षिप्तमा भने त्यो जग्गा भोग अधिकार भन्ने हुन्छ, राज्यले दिनुपर्ने हुन्छ, निजी त हामी किन्छौँ।
हुन्छ।
त्यो भोग अधिकार कहिले चाहिँ क्याबिनेटले डिसिजन गर्यो भने अस्ति भर्खरै चाहिँ सम्माननीय सुशीला कार्की प्रधानमन्त्री हुँदा उहाँको मन्त्रीमण्डलले त्यो भोग अधिकारवाला मेरो आयोजनाको चाहिँ के भन्छ त्यो क्याबिनेटले स्वीकृति गर्यो, जुन कि आयोजना 40% क्रस निर्माण भइसकेको छ।
भइसकेको छ भनेपछि कस्तो छ तपाईँको अवस्था?
भनेपछि मैले भने 20औं वर्ष चाहिँ के भन्छ रिङ्नुपर्ने, नेपालमा भएका जति निकाय सबै धाउनुपर्ने, एउटा एउटा आयोजना बन्ने, कहाँ यो 22वटा जति।
अनि देश बन्छ। तीन तीनवटा निकाय छ, तीनटा सरकार छ, अनि
अब त्यहाँ लास्टमा गइसकेपछि फेरि तपाईँको स्थानीय सरकारको पनि टोल सुधार समितिदेखि हात जोड्दै हिँड्नु पर्यो।
तपाईँ अर्बौँ लगानी गर्दै हुनुहुन्छ, समस्या यो छ। यो नयाँ सरकारले सुन्नुपर्छ भने कति हडल छ त, कति हडल छ,
भनेपछि यो चिजमा यति यो परिवर्तन आउने हो भने पैसा खोज्न कहीँ पनि जानु पर्दैन, यहाँ आफै छ, नभए नि आउँछ, त्यो सरकारले आइदेऊ लगानी गरिदेऊ भन्नु पर्दैन।
यही छ। यति सानो मुलुक बनाउन लागि यति हात फैलाउनु पर्दैन,
यही 10 वर्षमा चाहिँ कायापलट बनाउन सक्छ यो सरकारले चाहिँ 100 एजेन्डालाई ठिक ढङ्गले जाने र निजी क्षेत्र पनि उत्साहित भएर एक्लै नै सरकार नि काफी छैन।
10 वर्ष। अनि यो दुई चारजना पक्राउ पर्दाखेरि चाहिँ तपाईँहरू अलिकति त्रसित हुनुभएको छ भन्ने आइरहेछ। यसमा खास तपाईँको ठ्याक्कै भनाइ के हो?
एउटा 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 म चुनावको मुखमा छु, तैपनि म वास्तविकता चाहिँ बोल्नै पर्छ।
तपाईँ चुनावको मुखमा हुनुहुन्छ, बोल्छु।
किनभने एउटा चाहिँ के हो निजी क्षेत्रको अपेक्षा भने र गलत गर्ने कसैले पनि गर्नु हुँदैन, गर्नेलाई चाहिँ के भन्छ उन्मुक्ति पाउनु पनि हुँदैन, त्यो लाग्नु हुनु हुँदैन, त्यो सबैलाई बरोबर नम्बर 1।
धनी र गरिबको हिसाबमा कानुन लागू हुँदैन।
तर मूल कुरो चाहिँ के हो भने, मूल कुरो भनेको पहिला थुन्ने अनि सुन्नेवाला काम चाहिँ यो सरकारले तत्काल रोक्नुपर्छ। मैले त पब्लिकली त्यसै दिन भनेको छु। किन भने पहिला त कसैलाई पनि पक्रिनुभन्दा अगाडि उसको चाहिँ अभियोग पुष्टि हुनु पर्यो नि, देश छोडेर त भाग्दैन नि। आज जस्तो मानौ हाम्रो निवर्तमान अध्यक्ष पनि भयो र फेरि अब म त अब पूर्वैतिर घरद्वार पनि भएकोले गोल्छा परिवारलाई म 30औं वर्षदेखि नजिकैबाट बुझेको छु।
शेखर गोल्छा अहिले हिरासतमा हुनुहुन्छ, विराटनगर, मोरङको विराटनगर।
भनेपछि के हो भने आजसम्म नेपालको पहिलो उद्योगी पनि हो गोल्छा, उहाँको पुर्खा भनौँ न,
उहाँको पुर्खालाई नेपालमा व्यवसाय गर्न लागि तत्कालीन राज संस्थाले लिएर आएको, नेपाल लिएर आएको।
ल्याएर आएको र अहिलेसम्म उहाँहरूको परिवारले निरन्तर गरी पनि रहेछ। मैले व्यक्तिगत कुरो चाहिँ उदाहरणको लागि मात्रै भने, इतिहास हो त्यो, ठिक छ, पात्रले गल्ती गर्यो भने सजाय हुनुपर्छ, म भन्दैछु त।
यो चाहिँ इतिहास हो, तर पात्रले गल्ती गर्छ भन्ने पनि हुन्छ नि।
पहिला त त्यो पुष्टि हुनु पर्यो नि गल्ती गरे, त्यो पछाडि एरेस्ट गर्नै परेन नि, मुलुक बाहिर नजाने, तपाईँले दिनदिनै आउनुपर्ने कि हप्ता दिनदिनै आउनुपर्ने, उपस्थित भएर अनुसन्धान भने त बयानै लिने होला नि। अर्को कुरो चाहिँ के भने आर्थिक अपराध गरेकोलाई आर्थिक दण्ड हुनुपर्छ कि।
हिरासत होइन।
त्यो 1 लाख बदमासी मैले गरेँ करमा सपोज भने मलाई 5 लाख तिराउने कि 15 लाख तिराउने कि ती सिद्धियो नि त।
एउटा त देशलाई चाहिँ के भन्छ राजस्व पनि बढ्यो र मनलाई डिमोरलाइज या सबै निजी क्षेत्रलाई चाहिँ के भन्छ साइजमा ल्याउनलाई पनि मैले यहाँ 1 रुपियाँ गल्ती गरेँ भने साइजमा ल्याउने काम हुन्छ।
थपियो, बढ्यो, खराब गर्ने व्यवसायलाई साइजमा ल्याउनको लागि
अब त्यसो अरू खालका क्राइम गरेका छ भने, अब त्यो अपराधै गरेका छ भने जो कोहीलाई पनि त्यो हिरासतै राख्न नपाउने भए बनाउनै पर्दैन थियो, अदालतै चाहिँदैन थियो होइन।
त्यो अपराधै गरेको छ भने हो।
यी सबै निकाय एक्टिभली राख्नुपर्छ, चाहिन्छ। तर अलि व्यवहार फरक गरिएन भने के हुन्छ भने लगानीको वातावरण बन्नुपर्ने बेलामा बिग्रिन सक्छ। यहाँ कुरो बुढी एउटा नेपालीमा छ नि, कुरो बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने चिन्ता यो चिजले होला।
बुढी मोरी भन्दा पनि काल पल्क्यो।
म चाहिँ
तर यो सुशासनको एक अभ्यास अन्तर्गत दुई चारजना मान्छेहरू पर्छन् भनिरहेछन्।
अब कति पर्छन्, को पर्छौँ, परिन्छ परिँदैन त्यो फरक विषय हो। तर आर्थिक अपराध र चाहिँ के अरे यो फौजदारी अभियोगलाई टुक्र्याइनुपर्छ कि
आर्थिक अपराध र फौजदारी अपराध छुट्याएर अनुसन्धान गर्नु पर्यो।
अपराधलाई दुई पार्टमा राखेर अनुसन्धान गर्नु, अनुसन्धानै हुनु हुँदैन, गर्न पाइँदैन भन्ने भनाइ बहस गरिदियो
तपाईँको भनाइअनुसार धनी हुने बित्तिकै अनुसन्धान गर्नुपर्छ, पर्दैन भन्ने पनि होइन।
पर्छ भन्ने होइन। र अनि फेरि भागेर कहीँ पनि जाँदैन कि भनौँ कुनै कुनै हालतमा।
भाग्छ भन्छन्, दुई चारजना मान्छे भागिहाल्छ भन्छन्, त्यस्तै हल्ला छ बजारभरि।
अब मानौँ न, अब हल्ला गर्नु एउटा विषय भयो, जो मान्छेले जो होइन त्यो गलत हो।
विशेष गरी मारवाडी समुदाय चाहिँ भागिहाल्छन् भन्ने पर्दो रहेछ कि राज्यलाई।
यस्तै यस्तै गलत भाष्य निर्माणकै पछाडि लाग्ने हो भने त फेरि कहाँ पुगिन्छ त? वास्तविकतामा पो जानु पर्यो त। बजारमा कसले के भन्यो चिया पसलमा भन्ने चाहिँ विषय मुद्दा बन्नु हुँदैन।
शेखर गोल्छाकै केसमा चाहिँ अनुसन्धान क्रममा उनी भारतको सीमा, नेपाल भारत सीमामा पुगिसकेका थिए भन्ने समाचार पनि आए।
त्यो सबै फाल्तु कुरा, किनभने उहाँलाई पक्रिया छ प्रहरीले, किनभने त्यहाँ तिनवटा गाडी उहाँहरूको एउटा कुनै मिटिङ थियो उहाँकै अफिसमा, के अरे नक्साल, के नक्सालको त्यो के नारायण चौरमा अगाडि मैले पाएको सूचना, तिनवटा गाडीमा 7-8 जना मान्छे चढ्नु भएको थियो।
नक्सालमा।
एक नम्बर गाडी निक्ल्यो, उहाँले थाहै पाउनु भएन। मिटिङ सकाएर एकैचोटि तल झरेको र एउटा गाडीमा एकजना मात्रै हुनुहुन्थ्यो, उहाँ चढेर ड्राइभरसहित दुईजना उहाँ निस्किनुभयो। सेकेन्ड गाडीमा चाहिँ शेखर गोल्छाजी र अरू दुईजना हुनुहुन्थ्यो, नाम नलिउँ। अनि प्रहरीले उहाँहरू दुईजनालाई तल ओह्रालेर प्रहरी बसेर उहाँकै गाडीबाट उहाँकै गाडीमा लिएर गएको। भनेपछि अब यो गलत हल्ला चाहिँ बोर्डरबाट मैले नि सुने धेरै, किन त्यो दिनभरि चाहिँ के भने शेखर गोल्छालाई भैरवाबाट पक्रियो, उता 50 थरीको आइरहेको थियो।
अनि मैले यताउता पक्राउ गर्छ भन्ने आए सञ्चार माध्यमहरू। मैले भन्न खोजेँ, तपाईँ यदि चुनाव जित्यो भने महासङ्घ पनि शुद्धिकरणको आवश्यकता छै छैन?
तर
आर्थिक पारदर्शिता र शुद्धिकरण, व्यावसायिक शुद्धिकरणको आवश्यकता र औचित्य तपाईँ देख्नुहुन्छ देख्नुहुन्न?
त्यो केही केही कुरामा चाहिँ के भन्छ आवश्यकता छ।
छैन।
अब जुन भन्ने गरिन्छ त्यो सबै कुरो होइन, केही अंश चाहिँ फेरि छँदै छैन, दुधले नुहाएको छ भन्ने कुरो पनि होइन, त्यो होइन, त्यो होइन।
सबैले अमृतै खाएका छन् भन्ने चाहिँ छैन। अनि यो विषय तपाईँहरूले महासङ्घको यो महासङ्ग्राममा हुनुहुन्छ, यस्तो सबैतिर सरकार नयाँ छ, सबै विषयहरू यसरी उठान भएका छन्। यतिखेर तपाईँहरू गुटगत राजनीतिबाट चुनावको प्रतिस्पर्धा गर्ने कि सर्वसहमति गर्नु पर्थ्यो यतिखेर है?
अब यहाँको उठाएको कुरो अत्यन्तै महत्त्वपूर्ण र आवश्यकता, सही सही कुरो हो।
मैले समय सान्दर्भ र अहिलेको अवस्था हेर्दाखेरि
तर अब मैले चाहिँ के भन्छ दुःखका साथ भन्नुपर्ने हुन्छ के भन्ने, अब एउटा त 22 गते निर्वाचन सम्पन्न भएपछि सबै महासङ्घमा गुट भन्ने नै हुँदैन, एउटै हुन्छ। 23 गतेदेखि एकै ठाउँ पाउनुहुन्छ, यो 22 गते 5 बजीसम्मलाई मात्रै हो,
मैले 22 गतेकै सन्दर्भसम्म भने कि
त्यो हो। तर के पनि फेरि अर्को कुरो बोल्नु भएन भने आकाङ्क्षी एकभन्दा बढी भएपछि एउटा चाहिँ के भन्छ पद या छ, अब त्यहाँ आकाङ्क्षी एक वा एकभन्दा बढी हुने बित्तिकै अब विधि र प्रक्रिया चाहिँ प्रजातान्त्रिक विधि र प्रक्रिया यो बाहेक विकल्प मान्नै पर्यो, होइन, गर्नै पर्यो।
मान्नै पर्यो, प्रतिस्पर्धा गर्नै पर्यो। तर एकजनाले सम्झौता गर्दा के फरक पर्थ्यो र?
त्यसले होइन, अब प्रयत्नहरू पनि नभएका होइनन्, तर त्यो अब चाहिँ के भन्छ यो हुने गर्छ। यो आज होइन, यो 6 दशकको इतिहासमा निर्वाचन भएकै छ र फेरि निर्वाचन सकिया भोलिपल्ट नेपाल उद्योग वाणिज्य महासङ्घ एक ढिक्का भएर आफ्नो काममा अगाडि बढ्छ, त्यसले समस्या निम्त्याउँदैन।
त्यस पार्टी
पोलिटिकल पार्टीको जस्तो दलै दर्ता अर्को होला भन्ने खतरा छैन।
यहाँ नै छ त, तिनवटा छ नि त। चेम्बर अफ कमर्स छ, उद्योग वाणिज्य महासङ्घ छ, परिसङ्घ छ।
त्यो त अब त्यो छुट्टा छुट्टै चाहिँ इतिहास र पहिचान बोकेका चाहिँ के भन्छ संस्थाहरू भए।
त्यो पनि होइन, निजी क्षेत्र एउटै बन्दा के फरक पर्छ? उद्योग परिसङ्घ होस्, चेम्बर अफ कमर्स होस्, बस भएकै छ।
सक्दा एकदमै राम्रो, सक्दा एकदमै राम्रो, हुन सक्दा एकदमै राम्रो,
राज्यसँग छलफल गर्न अथवा राज्यसँग बार्गेनिङ गर्न, राज्यसँग चाहिँ नीतिगत टसल गर्नको लागि, नीतिगत समझदारी गर्नलाई एक बल पुग्छ,
त्यो चाहिँ हुन सक्दा धेरै राम्रो हो।
होइन?
र आजको आवश्यकता चाहिँ मुलुक हामी जुन स्टेजमा तहमा पुगेका छौँ, हाम्रो मुलुक छौँ र यो बेलामा चाहिँ निजी क्षेत्र एक भएर को कहाँ के पद प्रतिष्ठा भन्दा पनि पहिला देशलाई चाहिँ शिरमा राखेर जानुपर्ने टाइम छ।
जुन अवस्थामा छ मुलुकको अवस्था, अनि
यो प्रयत्नहरू पनि आगामी दिनमा अब यहाँले सोचे जस्तो, हामीले सोचे जस्तो त्यो बहस पनि चलाउन सकिन्छ। किनभने सर्टेन टाइमको लागि देशलाई एउटा उन्मुक्ति गराउन, आर्थिक रूपले समृद्ध गराउन, त्यो पछाडि मुक्त दिनको लागि छ भनेर रोजगारी सिर्जना र विदेशीकालाई मुलुक फर्काउन भने त यहाँ कमसेकम चाहिँ आशा लाग्दो, भरोसा लाग्दो अवस्था निर्माण गर्न थुप्रै काम गर्नुपर्छ नि त।
यो निराशाबाट मुक्ति दिनको लागि, यो देशमा सम्भावना छ भनेर सम्भावना देखाउनको लागि, गर्नको लागि छ।
र त्यो फेरि निजी क्षेत्रले नै गर्ने हो, मैले अघि पनि भने, चाहे त्यो स्वदेशी होस् विदेशी होस्, त्यो आफै जोडिएर आउँछ।
भनेपछि अहिलेको सरकारबाट तपाईँहरूको अपेक्षा छ आर्थिक क्रान्ति हुन्छ, मुलुक समृद्ध हुन्छ,
हुनुपर्छ, हुन्छ, हुनुपर्छ।
बालेन शाह नेतृत्वको सरकारसँग अपेक्षा छ
बहुत धेरै अपेक्षा छ, मेरो होइन सिङ्गो निजी क्षेत्रको, सिङ्गो निजी क्षेत्र, किनभने त्यो मतदानबाटै नि थाहा भयो नि त।
सिङ्गो मुलुकको, सिङ्गो निजी क्षेत्रको। मेची महाकाली काने खुसी गरे जस्तो चुनावमा मत हालेका छन्। अनि तपाईँको त मकवानपुर सबभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ, होइन?
म त त्यो
अब राजसभाको उम्मेदवार के अरे चाहिँ प्रतिनिधि सबभन्दा कान्छो।
जान्छु भनेपछि अब भनौँ न, यो सरकारसँगको अपेक्षा भनेको अत्यन्तै ठुलो छ। आम नागरिकको, निजी क्षेत्रको, मलाई लाग्छ ब्युरोक्रेसीमा पनि त्यो हामी अब यता कता अब गाली गर्ने या करप्सन बढी यिनीहरूबाटै हुन्छ, गराइन्छ भनिन्छ, तर सबै खराब त्यहाँ पनि हुनुहुन्न नि त, अनुभव छ। उहाँहरूलाई नि यो देशको माया छ नि त। भनेपछि अब केही हुन्छ, यसको लागि हामीले पनि आफ्नो सोच्नु पर्यो।
तपाईँ नीतिगत सुझाव दिनु पर्यो भने के दिनुहुन्छ? आर्थिक रूपमा नीतिगत सुझाव दिँदाखेरि यो सरकारलाई के के गर्दाखेरि हुन त एकै महिना भयो, तपाईँ हामी छलफल गरेको दिन एकै महिना भयो यो सरकार बनेको, के दिनुहुन्छ?
एक महिना भयो आज।
सुरुवात छ।
एउटा यसो छ, पहिला नै चाहिँ के भन्छ, यो सरकारले समृद्धि र सुशासन, भ्रष्टाचारको अन्त गर्ने भने ऐन कानुन नीतिमा भएका चाहिँ के भन्छ जिगज्यागहरू जुन बाधक छन् त्यहाँबाट प्रस्थान बिन्दु त्यहाँ त्यसलाई बनाइनुपर्छ। त्यसको बहस अब सुरु गर्नुपर्छ, मुलुकको निमित्त त्यहाँबाट सुरु गर्नुपर्छ। त्यो बहसबाट अन्तिम निष्कर्षमा पुगेपछि अनि ऐन कानुन नियम कार्यविधि बदल्न, पुनर्लेखन गर्न, खारेज गर्न त्यो प्रक्रियामा जानुपर्छ। तर त्यो टाइम तोकेर यति टाइमभित्र यो सक्ने भनेर बनाएर क्यालेन्डरमा एक दिन पनि फरक नपर्ने गरी।
ठ्याक्कै क्यालेन्डर बनाएर म ठ्याक्कै पक्कै अन्तिममा छु म। तपाईँ पेट्रोल व्यवसायी छोइ नसक्नुहुन्छ पेट्रोल,
अब यो
त्यो पेट्रोलको महँगीले भान्सामा समेत असर पारिसकेको छ, यो कसरी हल हुन्छ?
अब यसको त अन्त भने हामी सबैले बुझेको छ, विश्वले बुझेको छ, यो पीडा हाम्रो मात्रै होइन।
यो त भू राजनीतिको हो, तर पनि नेपालले केसम्म गर्न सक्छ नागरिकको लागि?
अब सबैभन्दा चाहिँ खुसी मान्नुपर्ने कुरो के हो भने म त नेपाल सरकार र नेपाली जनता सबैले भारत सरकारलाई धन्यवाद दिनुपर्छ, किनभने कमसेकम मूल्य महँगो भयो भने हामीले पाइराखेका छौँ। आफ्नो मुलुकमा चरम अभाव भएर पनि हामीलाई चाहिँ के भन्छ दिइराखेको अवस्था छ। इन्डियन ओइल कर्पोरेसन भने इन्डियन सरकार, नेपाल ओइल निगम भने नेपाल सरकार पाइराखिया छ।
नेपाल सरकार हो,
अब एउटा खुसी मान्नुपर्ने कुरो त्यो।
तर किन्नै नसक्ने पेट्रोलको थोपै हाल्न नसक्ने अवस्था आइसक्यो, के गर्ने?
अब हो त्यो अब त्यो मूल्यको जहाँसम्म कुरो छ, म एउटा चाहिँ के भन्छ कुनै चाहिँ अर्थविदले पनि भन्नै नसक्ने खालको कुरो छ। जस्तो कि तपाईँको
के भन्नुहोस् त, अर्थविदै हुनुहुन्छ अर्थमन्त्री।
त्यही त, जस्तो कि तपाईँको क्रुड आयल र फिनिस गुडको बिचमा 10 देखि 15 डलरको अन्तर हुनुपर्छ कि प्रशोधन गर्ने कस्ट भनौँ या प्रोफिट भनौँ या त्यसको जर्दी भनौँ न, त्यो सबै गरेर चाहिँ 10 देखि 15 डलरको ग्याप हुनुपर्छ कि कच्चा पदार्थ र फिनिस गुड या डिजल भन्नुहोस् पेट्रोल भन्नुहोस् केही हुनुपर्छ।
पदार्थ र
तर अहिले तपाईँलाई आश्चर्य लाग्दा 200, यो अलि हप्ता 10 दिन अगाडिकै कुरो हो, यहाँ आजै चाहिँ मलाई अपडेट छैन, किनभने चुनावतिर लाग्यो, त्यसले त्यति त्यो हेर्न ध्यान दिनु पाएको छैन।
तपाईँ ध्यान दिइरहन सकिरहनु भएको छैन।
तर एक हप्ता अगाडिको भन्दा $255 फिनिस गुडको भनौँ न तयारी वस्तुको, अनि $76 थियो सायद त्यो दिन, हो $76 चाहिँ क्रुड आयलको। अब डिफरेन्स कति भयो? $255 र $76 भनेपछि अब यसले के बुझाउन मैले खोजेको हुँ तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत भने, जोसँग स्टक छ उहाँले भत्तै बढाउनु भयो।
76।
अब अधिकांश त तपाईँको ठुला ठुला रिफाइनरीहरू मिसाइलको बाट ध्वस्त भएको छन् नि, भनेपछि त्यो रातारात त यो युद्ध रोकियो भने नि बन्दैन नि, युद्ध विराम भएर पनि त्यो रातारात त बन्दैन, 5 साल लाग्ला।
बन्दैन। हामीले चाहिँ के गर्नुपर्छ?
अब गर्ने भनेको त्यो जोसँग स्टक छ उहाँ त्यो कन्ट्रीले बेचिरहेछ भनेपछि त्यो डिफ्रेन्समा बेचिरहेछ, किनभने प्रशोधन गर्नलाई त रिफाइनरीहरू छैन।
हामीले अब भनेपछि
अब हामीले गर्नुपर्ने भनेको हामीले त के गर्नु, त्यो भारत सरकार लागि परेको छ, रसियाबाट या अन्य कुनै मुलुकबाट युद्ध विराम भयो भने आयात गर्दा ट्रान्सपोर्टेसन कस्ट अलिकति बढी पर्ला र फेरि भारतमै पनि रिफाइनरी ठुल्ठुलै छन् भारत सरकारको, इन्डियन ओइलको भनौँ न, त्यस्तो समस्या नहोला।
हामी विकल्प वैकल्पिक ऊर्जामा जाने हो कि?
होइन, त्यो पनि जानुपर्छ त्यो, तर त्यो आजको भोलि सम्भव छैन नि, टाइम लाग्छ।
म ठ्याक्कै अन्तिममा छु। तपाईँको प्रतिस्पर्धी नरेश श्रेष्ठ, तीन कुराले शिव प्रसाद घिमिरे तीन कुराले के केमा अब्बल छ?
हजुर, अब हेर्नुहोस्, अब नरेश लालजी चाहिँ अब्बलै हुनुहुन्न, अयोग्य हुनुहुन्छ भन्ने कुरो त भएन। अब मैले आफूले आफैलाई तीन कुरामा म अब्बल छु भन्नुभन्दा पनि त्यो मतदाता, फेरि एउटा बडो रमाइलो कुरो, जति मतदाता हुनुहुन्छ सबै साथीभाइ हुनुहुन्छ, उहाँहरूले मलाई नजिकबाट बुझ्नुहुन्छ, म उहाँहरूलाई नजिकबाट बुझ्छु, एवं नरेशजी पनि सबैजना यो सानो चाहिँ संसारभित्र छ। अब म यो कुराले अब्बल छु र अर्को प्रतिस्पर्धी चाहिँ कमजोर हुनुहुन्छ मैले भन्नुभन्दा नि त्यो मतदाताले सबै विवेक प्रयोग गरेर अब्बलको दर्जा उहाँहरूले नै त्यो चाहिँ उपाधि दिँदा राम्रो हुन्छ,
ए भनेपछि यो तीनटा अब्बलता चाहिँ मतदाताले 22 गते नै उहाँले छुट्याइदिनु पर्यो।
छुट्याइदिनु पर्यो, मेरो आग्रह गराए म।
यसमा चाहिँ शिवप्रसाद घिमिरे मौन। ठ्याक्कै समस्याको तपाईँलाई अग्रिम बधाई छ यो प्रतिस्पर्धामा र यो समय र संवादलाई पनि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, यहाँले अवसर जुटाइदिनु भयो, धन्यवाद।
आज हामीले विशेष गरी उद्योग वाणिज्य महासङ्घको आसन्न अधिवेशन, नेतृत्व र नीतिको बहस अनि त्योसँगै नयाँ सरकार अपेक्षा त्रास र अबको सम्भावना, किनकि निजी क्षेत्र पनि निजी सरकार हो र यो परिवर्तित परिवेशमा निजी क्षेत्रको नेतृत्व कस्तो आउनुपर्छ भन्ने विषय पनि हो। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगततर्फका उपाध्यक्षका प्रतिस्पर्धी अनि सफल उद्योगी व्यवसायी शिवप्रसाद घिमिरे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।